फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल।
बाजा अध्ययन अनुसन्धान प्रतिष्ठानको पहिलो वार्षिक साधारण सभाको आजका सम्मानित अतिथिज्यू, महामहिम पूर्व राजदूत पदस्थ राजदूत, सम्पूर्ण अतिथिहरूलाई बाजा बजाई ससम्मान गरी प्रवेश गर्नको लागि हामी विनम्र गर्न चाहन्छौँ। भान्सेबाजा अध्ययन अनुसन्धान प्रतिष्ठानको पहिलो वार्षिक साधारण सभा विनम्र गर्न चाहन्छु। सम्पूर्ण पाहुनाहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गर्नको लागि विनम्र गर्न चाहन्छु।
नमस्कार। यस पञ्चबाजा अध्ययन अनुसन्धान प्रतिष्ठानको महासचिव रमेश बाबुको तर्फबाट यस कार्यक्रमको सञ्चालकको रूपमा जिम्मेवारी दिनुभएकोमा यसै प्रतिष्ठानका पदाधिकारीज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। कुलबहादुर नेपालीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरेर पञ्चबाजा अध्ययन अनुसन्धान प्रतिष्ठानको पहिलो वार्षिक साधारण सभामा आजका प्रमुख अतिथिज्यू महामहिम पूर्व राजदूत समाजसेवी विशिष्ट व्यक्तित्व पदम सुदासज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरेर आसन ग्रहण गर्ने क्रममै आजका विशेष अतिथि सीताराम घले परियारज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरेर विशेष अतिथिकै आसन ग्रहण गर्ने क्रममा टेकबहादुर लोङ्गुवा विश्वकर्माज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरेर विशेष अतिथिको आसन ग्रहण गर्नको निम्ति क्रममै छौँ हामी कृष्ण रणपालज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। धर्म रणपालज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरेर विशेष अतिथिज्यू अन्जान गौतमज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरेर दिवी नेपालीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
सर, म एकछिनमा हालिदिइहाल्छु सर है।
अनि त्यसै गरेर रामप्यारा छिनालज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
सर हजुर, ल ल ल म।
अमृत परियारज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। दलित मुक्ति नेपालका दुर्बहादुर परियारज्यूलाई पनि यथा शीघ्र स्थानमा आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध चाहन्छु। त्यसै गरेर सूर्य परियारज्यूलाई पनि आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अर्जुन नेपालीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर राजन परियारज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर परिवार सेवा समाज जिल्ला सचिव तथा केन्द्रीय सदस्य नेपाल दलित मुक्ति अभियानका केन्द्रीय सचिवालयका सचिव केशव परियारज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। एमन थापा मगरज्यूलाई पनि यथाशीघ्र स्थानमा आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
छु आफैमा समाज सेवी सफल व्यवसाय मेरो आदरणीय दाजु अमृत बुढाथोकी आदरणीय दाजुलाई अगाडि आएर यथाशीघ्र स्थानमा आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आदरणीय मेरो दाजु गणेश मल्ल दाजु हुनुहुन्छ, गणेश मल्ल दाजुलाई पनि अगाडि
भिडियो फोटो आउन्न, भिडियो हो फोटो त आउँदैन, यस्तो कालो हुन्छ क्या, फ्लासै छैन।
आएर यथा स्थानमा आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्मानको कार्यक्रम अगाडि बढाउँदैछौँ हामी। लोक पञ्चबाजा सङ्ग्रहालय अत्यन्तै विशिष्ट व्यक्तित्व श्री रामप्रसाद कणेलज्यूलाई सम्मान गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरेर NMD gym and fitness centre Edward Budhathoki consultancy सफल व्यवसाय समाजसेवी तथा पूर्व दोहोरी सञ्चालक आदरणीय मेरो दाजु अमृत बुढाथोकी दाजुलाई ससम्मानको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर NMD gym and fitness सेन्टरका प्रोप्राइटर आदरणीय गणेश मल्ल दाजुलाई पनि उच्च सम्मान गर्न चाहन्छु। आदरणीय दाजु, आज म जुन स्थानमा छु मलाई हर बखत साथ दिने, यो बाटो सही यो बाटो गलत, उच्च सम्मान छ। आदरणीय अमृत बुढाथोकी दाजुको लागि जोरदार तालीले सम्मान गर्न चाहन्छौँ। उच्च सम्मान छ। आफैमा पूर्व सुस्किरा रोधी घरका सञ्चालक हुनुहुन्छ आदरणीय दाजु, सफल व्यवसाय विशिष्ट व्यक्तित्व हुनुहुन्छ, फोटो पनि खिचिदिनु होला आदरणीय दाजु। अनि NMD gym and fitness सेन्टरका प्रोप्राइटर आदरणीय गणेश मल्ल दाजुलाई पनि सम्मान ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। उच्च सम्मान छ आदरणीय अमृत बुढाथोकी आदरणीय मेरो दाजु, हर बखत मलाई साथ दिने, अत्यन्तै आभारी छु तपाईँप्रति, तपाईँ हुनुहुन्छ र यो संस्थालाई पनि धेरै साथ र सहयोग गर्नुभएको छ अमृत दाजु अनि त्यसै गणेश दाजुको लागि उच्च सम्मान छ, जोरदार ताली हामी सम्मान गर्न चाहन्छौँ। अनि यसै संस्थालाई पनि अत्यन्तै दिन भनी नभनी रात नभनी मलाई व्यक्तिगत रूपमा पनि अत्यन्तै सहज वातावरण बनाइदिनु हुने वाद्यवादक कलाकार सङ्घका महासचिवज्यू एमन थापा मगरज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आजका प्रमुख अतिथिज्यू पूर्व राजदूत पदम सुन्दासज्यूको हातबाट र आजका सभा अध्यक्षज्यूको हातबाट प्रमाणपत्र ग्रहण गर्दै गर्नुभएको छ। हामी कलाकारका पनि अभिभावक, हामी जस्ता धेरै कलाकार उत्पादन गर्ने एउटा महिला भएर पनि मैले जहिले पनि दोस्रो आमाको रूपमा लिने गर्छु। हर बखत अत्यन्तै हिम्मतवाला नारी, यत्रो दोहोरी साथ चलाएर धेरै कलाकार उत्पादन गर्ने, यसरी एक वचनमै हामीलाई यो कार्यक्रम दिज्यूको आगमन हुँदैछ। सम्पूर्ण अतिथिगणहरूले ताली बजाएर सम्मान गरिदिनु होला। आफैमा समाजसेवी पनि हुनुहुन्छ, धेरै कलाकार उत्पादन गर्ने, यति धेरै धेरै वर्ष अगाडिबाट दोहोरी सञ्चालन गरी अत्यन्तै मायालु स्वभावकी दिजूलाई उच्च सम्मान छ, सीता लामा दिजूलाई। अनि त्यसै गरी टिभी नेपालीज्यूलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु सम्मानको लागि। उच्च सम्मान छ, विशिष्ट व्यक्तित्व अनि यसै संस्थाका सल्लाहकार, अब्बल व्यक्तित्व, समाजसेवी, संस्थापक सल्लाहकार अशोक मानन्दरज्यूलाई सम्मानको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। अशोक मानन्दरज्यू, तपाईँले संस्थाप्रति गरेको योगदान हामी कहिले बिर्सिने छैनौँ। तपाईँ विशिष्ट व्यक्तित्व अशोक मानन्दरज्यू, संस्था सुरुवाती दिनदेखि आजको दिनसम्म तपाईँले धेरै अतुल्य योगदान गर्नुभएको छ। तपाईँलाई हामी कहिले पनि भुल्न सक्दैनौँ। उच्च सम्मान छ। हामी त्यसै गरेर अत्यन्तै शालीन व्यक्तित्व, विशिष्ट व्यक्तित्व दुर्बहादुर परियारज्यूलाई पनि ससम्मानको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। उच्च सम्मान छ। अनि त्यसै गरेर हामी म बोलिरहेको, हामी बसिरहेको, मैले यहाँबाट तपाईँहरूलाई हेर्दा पनि मनमोहक लाग्दो दृश्य अत्यन्त तपाईँ हाम्रो फोटो क्यामेरामा कैद गरेर अझ सम्मान
अतिथिज्यूको हातबाट सम्मान।
चिसो तातोको परिकार लिँदै गर्नुहोला। गर्मी मौसम छ तर हामीलाई अत्यन्तै मिठो साथ दिनुभएको छ। तपाईँप्रति हामी अत्यन्तै कृतज्ञ छौँ। हामी ससम्मान गर्ने क्रममै अगाडि बढिराखेका छौँ। यतिखेर लीला कुमार लाखेज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। लीला कुमार लाखेज्यूलाई सम्मान पत्रको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर राजन परियार जो हुनुहुन्छ उहाँलाई पनि सम्मान पत्रको लागि अनि त्यसै गरेर धनबहादुर दर्जीज्यूलाई पनि सम्मान पत्र दिनको लागि क्रममै छौँ हामी। सागर परियारज्यूलाई पनि सम्मानको लागि उच्च सम्मान छ। व्यवसाय तपाईँहरूको आगमन अत्यन्तै हामी हर्षित बनेका छौँ। त्यसै गरेर हामी सम्मानको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। सागर परियारज्यूलाई पनि सम्मानको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरेर प्रकाश दर्जीज्यू, श्याम परियारज्यू अनि त्यसै गरेर अर्जुन परियारज्यूलाई सम्मान ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। उच्च सम्मान छ, हामी सम्पन्न गर्दैछौँ। विभिन्न सङ्घ संस्थामा रहेर समाजसेवी, कलाकार, पत्रकार साथीहरू, विशिष्ट व्यक्तित्वहरू सबैको आगमन छ, हर्षित छौँ। अनि त्यसै गरेर अर्जुन परियारज्यूलाई पनि ग्रहण गर्नको लागि म उच्च सम्मान छ। विशिष्ट व्यक्तित्व सबै सबैमा सम्मान छ।
भन्नुहोस् न तपाईँले, पञ्चेबाजा अध्ययन तथा अनुसन्धान प्रतिष्ठानको प्रथम साधारण सभाबाट म, अब आफ्नो नाम भन्नुहोस्, कुन पदमा हो त्यो पनि भन्नुहोस्, भन्नुभयो। पदमा सर्वसम्मत रूपमा चयन भएकोले मैले दमाई जातिको कला र संस्कृतिको जगेर्ना गर्न मन, वचन र कर्मले हृदयदेखि नै प्रतिबद्ध रहनेछु भनी तपाईहरू समक्ष संस्थाप्रति वफादार रही कार्य गर्नेछु। पञ्चेबाजा अध्ययन तथा अनुसन्धान प्रतिष्ठान जिन्दाबाद। पञ्चेबाजा अध्ययन तथा अनुसन्धान प्रतिष्ठान जिन्दाबाद। पञ्चेबाजा अध्ययन तथा अनुसन्धान प्रतिष्ठान जिन्दाबाद। धन्यवाद।